केपी ओलीको जग्गा मिच्या होइन, त्यो नठान्नु होला। यो हाम्रो भूमि हो, यो हाम्रो भूमि हो। त्यसकारण हाम्रो एक स्वर हुनुपर्छ यहाँ।
नेपालले यसको प्रतिवाद गर्छ, हामीले यो पोजिसन बनाउनु पर्नेछ।
सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो यसको हामी विरोध गर्न चाहन्छौँ।
हजारौँ दबावहरू भए पनि हाम्रो प्राणभन्दा प्यारो देशप्रति अगाध आस्था र मायाका साथै रक्षा गर्ने प्रतिबद्धता पनि छ। सम्माननीय सभामुख महोदय, लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो। भारत र चीनले त्रिदेशीय समझदारी बिना सम्माननीय सभामुख महोदय सीमा व्यापार गर्ने सहमति गरेको भन्ने समाचार सार्वजनिक भएको छ। कूटनीतिक तरिकाले समस्या सुल्झाउन नेपाल सरकारको सम्माननीय सभामुख महोदय मार्फत म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
चिनिया परराष्ट्र मन्त्रीको भारत भ्रमणको क्रममा संयुक्त विज्ञप्तिमा लिपुलेक पासबाट दोहोरो व्यापार गर्ने भन्नुभएको छ। यो कुरा नेपालको संसदलाई मान्य छैन, नेपाल राष्ट्रलाई मान्य छैन, नेपाली जनतालाई मान्य छैन।
भूगोलमा कुनै देश सानो ठुलो हुन सक्छ, अर्थतन्त्रमा ठुलो सानो हुन सक्छ, जनसङ्ख्यामा ठुलो सानो देशहरू हुन सक्छ, तर देशहरू देशको स्वाधीनताका हिसाबले, स्वाभिमानका हिसाबले, सार्वभौमिकताका हिसाबले देशहरू सानो ठुलो भन्ने हुँदैन।
नेपालको भूभागको संरक्षण गर्न नेपाल सरकारले यथाशीघ्र पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ।
हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ, हामीले यो पोजिसन बनाउनु पर्नेछ। यति दिनुभयो, तिमीले संविधान संशोधनको बारेमा भनेको, तिमीले के गर्यौ भनेर हामीले गाली खाइराख्नु परेको छैन। दुईटा मुख्य पार्टीहरू मिलेर सरकार बनाउने कुरा त्यो अनयुजुअल नै हो। खोइ हाम्रो फोकस, लेख्न पाउने अधिकार समेत कुण्ठित गर्छौँ भनेर तर्साउन थालेका छौँ। हाम्रो ढङ्ग पनि पुगेन सम्माननीय सभामुख महोदय, ढङ्ग पुगिरहेको छैन। ढङ्ग नपुगेको एउटा विषयको एउटा उदाहरण भनेको सहकारी प्रकरण हो। एकजनाले रकम फिर्ता पाएको छैन। नेपाली कङ्ग्रेससँग आबद्ध भएका, एमालेसँग आबद्ध भएका, माओवादीसँग आबद्ध भएका दर्जनौँ मानिसहरू कोही धरोटीमा छुटेका छन्, कोही पूर्वपक्षमा छन्, कोही फरार छन्, खोजी भइरहेको छ। एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ। जापान मानिस लिएर गएर छाडेको कुराको सन्दर्भमा दयामाया नराखेको भए अहिले अमेरिका मान्छे लिएर गएर छाड्ने मान्छेलाई कारवाही गरौँ भन्दै गर्दा हल्ला हुन्थ्यो।
संवैधानिक परिषदको अङ्कगणितसँग यसलाई जोड्न आवश्यक छैन। के आधारमा उहाँ भ्रमण गर्नुभएको छ, कहाँ जानुभएको छ, कसको निम्तोमा जानुभएको छ, इमोसनल ब्ल्याकमेलिङ गर्न आवश्यक छैन। अष्टलक्ष्मी शाक्यजीलाई त उपराष्ट्रपतिमा भोट हाल्नु भएन, महिलाप्रति आँसु झार्ने मान्यजीहरूले कता जानुभएको थियो? सहकारीको पैसा हिनामिना गरेको छ भने यो ब्ल्याक एन्ड व्हाइट रिपोर्ट हो यो सभामुख महोदय। ल प्रहरीले त अलिकति सरकारको दबाब मान्यो। प्रचण्डजीले सिस्नु पानी हान्नुभयो तर रवि लामिछानेलाई प्रचण्डजी गएर मालिस लाउँदै हुनुहुन्छ। डबल स्ट्यान्डर्ड भनेको यही हो।
जानकारी समेत नदिई गरिएको भनिएको यो सहमतिको हामी आपत्ति प्रकट गर्दछौँ, विरोध गर्दछौँ।
नेपालको भूभागको प्रयोग गरेर दुई देशले व्यापार गर्ने कुरा गलत छ। दुई देशका बीचमा भएको उच्चस्तरीय समितिको प्रतिवेदन नबुझ्ने, त्यसका लागि छलफल गर्न तयार नहुने अनि त्यस पछाडि एकलौटी तिमीहरूको दाबी पुग्दैन भन्ने जस्ता अभिव्यक्तिहरू गलत अभिव्यक्ति हुन्।
हाम्रा दुई छिमेकीहरू भारत र चीनले हाम्रो भूमिका बारेमा हाम्रो अनुपस्थितिमा एउटा सम्झौता गरेको हामीहरूले पढ्यौँ, सुन्यौँ, जान्यौँ। नेपाली कङ्ग्रेस पार्टी हाम्रा दुई छिमेकीहरूले गरेको यो व्यवहारप्रति गम्भीर असहमति प्रकट गर्दछ। यो आपत्तिजनक छ, अस्वीकार्य छ। नेपाल सरकारले यसका सन्दर्भमा जुन पहल कदमी अगाडि बढाएको छ, सबैलाई समेटेर अगाडि बढाओस्, हामी यसका निम्ति आग्रह पनि गर्न चाहन्छौँ। मेरो पार्टीको अर्को महामन्त्री विश्वप्रकाश शर्माले सरकारलाई यो सन्दर्भमा 6 बुँदामा एउटा सुझाव प्रस्तुत गर्नुभएको छ। सरकारको त्यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। यो विषयमा नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु। हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुइटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ, हामीले यो पोजिसन बनाउनु पर्नेछ। सम्माननीय सभामुख महोदय, असार 17 गते गएको वर्ष नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेताको बीचमा 7 बुँदे सम्झौता भयो। त्यो सम्झौता भइसकेपछि पत्रिकामा पढेर मैले थाहा पाएको हुँ। मलाई पहिले थाहा थियो भनेर म कुनै फुर्ती लाउन चाहन्न। त्यसको 2 दिनपछि मेरो पार्टी नेपाली कङ्ग्रेसको बैठक बस्यो। बैठकले त्यसलाई अनुमोदन गर्यो। म पार्टी पद्धतिमा विश्वास गर्छु।
जुन बेलासम्म पार्टीमा आफ्नो मत राख्न पाइन्छ मत राख्छु, कहिले फरक मत राख्छु, मेरो मतलाई मूल मत बनाउने प्रयास गर्छु, तर मेरो मत मूल मत बनेन भने मेरो फरक मत राख्दै पार्टीको निर्णयलाई मान्छु। माननीय प्रचण्डको नेतृत्वमा सरकार बन्दै गर्दाखेरि पनि त्यस्तै स्थिति थियो। तर सरकार बन्ने, सरकारमा सहभागी हुने निर्णय गरिसकेपछि त्यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने पार्टीको दायित्व थियो। त्यो दायित्वसँग हामीहरू सबै बाँधिएका थियौँ। त्यो अनुरूप हामीले मेहनत गऱ्यौँ, काम गऱ्यौँ। यो पटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा काङ्ग्रेससहित सम्मिलित सरकार बनिसकेपछि यो सरकारलाई पनि सफल बनाउनुपर्छ भन्ने हाम्रो सोचाइ रहने नै भयो, त्यो सोचाइ छ नै पनि। मैले एउटा भूमिकामा बसेर काम गरेँ। फागुन महिनासम्म त मैले एउटा संयन्त्रमा बसेर काम पनि गरेँ। म अहिले त्यो जिम्मेवारीमा सक्रिय नरहे तापनि म नेपाली कङ्ग्रेसको सांसद पनि छु, यो पार्टीको एउटा जिम्मेवार पदाधिकारी छु। त्यसैले यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने सन्दर्भमा मेरा कामहरू, मेरो भूमिका रहनुपर्छ भन्नेतर्फ म सम्पूर्ण रूपमा सचेत पनि छु। त्यसैले बन्द कोठाभित्र सरकारको मूल जिम्मेवारी लिइराख्नु भएको प्रधानमन्त्रीजीलाई, मेरो पार्टी सभापतिजीलाई सरकारलाई सफल बनाउनुपर्छ भन्ने दिशातर्फ सरकारलाई लिएर जानका निम्ति अनेकन सुझावहरू दिइ पनि रहन्छु, कोसिस गर्छु, घचघचाउँछु, कहिलेकाहीँ दबाब दिन्छु। बन्द कोठाभित्र भनेका कुराहरू कहिलेकाहीँ नसुनिएपछि ती कोठाभित्र भनेका कतिपय कुराहरूलाई बाहिर ल्याउन आवश्यक पनि ठान्छु, किनकि ती कुराहरू कहिलेकाहीँ बाहिर भनियो भने त्यसले त्यो बन्द कोठाभित्र भएको छलफललाई थप बल पुर्याउँछ भन्ने ठान्छु। यो सबै कुराको उद्देश्य यो सरकार सफल होस्, मेरो पार्टीले प्राप्त गरेको जिम्मेवारीमा मेरो पार्टी नचुकिकन त्यसले आफ्नो भूमिका निर्वाह गरोस् भन्ने नै हो। सात बुँदे सहमति यो दुईटा पार्टीको सरकारको मुख्य आधार हो। त्यसको पहिलो बुँदामा हामीले के भनेका छौँ, हामी राजनीतिक स्थायित्वका निम्ति संविधान संशोधन गर्छौँ। हामीले सिन्का पनि बाँचेका छैनौँ। अझ हामी आजभोलि के भन्न थालेका छौँ, राष्ट्रसभामा चुनाव हुन्छ, राष्ट्रसभामा बहुमत आउँछ, त्यसपछि गरौँ। हामीले भन्न पाउँछौँ? पाउँदैनौँ। हामीसँग त्यो भन्ने अधिकारै छैन। संविधान संशोधन गर्न हामीसँग सङ्ख्या पुग्दैन। भोलि हामीले संविधान संशोधनको विषय तयार गर्दै गर्दा समझदारी बन्न नसक्ला, त्यो बेलाको कुरा हो। तर योतर्फ हाम्रो कदमहरू अगाडि बढाउनु पर्दैन। हामीले नबढाउँदै गर्दाखेरि हामीलाई गिज्याउने अवस्था बनेको छैन। यति दिनुभयो तिमीले संविधान संशोधनको बारेमा भनेको, तिमीले के गर्यौ भनेर हामीले गाली खाइराख्नु परेको छैन। हामी आफूले बोलेको कुरा, हामीले जिम्मा लिएको कुरा हामीले गर्नु पर्दैन। अब दुईटा पार्टीका बिचमा होइन, अब कम्तीमा पनि प्रमुख प्रतिपक्ष दलसँग पहिला जोडौँ, यी संसदबाट आवश्यक हुन्छ भने बरु संयन्त्र निर्माण गरौँ र संविधान संशोधनका साझा मुद्दाहरू पहिल्याउने तर्फ काङ्ग्रेस र एमालेको संयुक्त सरकारले, अरू पार्टीहरू मिलेर बनेको हाम्रो संयुक्त सरकारले कदम अगाडि बढाउनै पर्छ। किनकि हामी यो बाचा गरेर आएका छौँ। लोकतन्त्रमा नागरिकसँग गरेको बाचालाई यति हाक्काहाक्की पनि त्यसलाई अनदेखा गर्न हामीले पाउँछौँ? पाउँदैनौँ। त्यसैले योतर्फ तत्काल हामीले आफ्नो कदमहरू अगाडि बढाउनुपर्छ। अनि मात्र हामीले बोलेर हुँदैन, यसमा हाम्रो कामले मात्रै हामी माथि उठेको प्रश्नहरूको उत्तर दिन सक्छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा पार्टी मिलेर हामीले सरकार बनायौँ। दुईटा मुख्य पार्टीहरू मिलेर सरकार बनाउने कुरा अनयुजुअल नै हो, तर यसको अभ्यासै नहुने भन्ने होइन। हामीले एकदम उन्नत भनेको लोकतन्त्र, खास गरी पश्चिमका देशहरूमा, जर्मनीमा, अहिले पछिल्लो समय त स्क्यान्डिनेभियन देशहरूमा, डेनमार्कमा, अस्ट्रियामा, थुप्रै देशहरूमा त पछिल्लो समय लगातार यो अभ्यासै भइरहेको देख्छौँ। नेपालका सन्दर्भमा पनि काङ्ग्रेस र एमाले दुईटा मिलेर हामीहरूले सरकार योभन्दा पहिला पनि बनायौँ। तर प्रत्येक पटक सरकार बनाउँदै गर्दा हामीले ठोस डेलिभर गरेका छौँ। 47मा संविधान, 72मा संविधान, 56मा असम्भव भनिएको निर्वाचन। यो पटक हामी दुईटा मिलेर आइसके पछाडि पनि हामीले केही ठोस डेलिभर गर्छौँ भन्ने हाम्रो बाचा थियो। त्यसका निम्ति हामी सँगै आएका पनि थियौँ। किनकि दुईटा ठुलो पार्टी मिलिसकेपछि हाम्रो फोकस ठिक ठाउँमा हुन्छ। हामी सङ्ख्याको बारेमा अल्मलिनु पर्दैन, यसले छोड्ला कि त्यसले छोड्ला कि धेरै हिसाब किताब गर्नु पर्दैन। हामीले यही ठान्यौँ र यही भन्यौँ। यो पटकको संविधान संशोधनको कुरा त एउटा थियो, त्यसलाई त्यो सँगै बराबर महत्त्व दिएर हामीले के भन्यौँ भने यो बेलामा देशको सबैभन्दा मुख्य विषय भनेको हाम्रो अर्थतन्त्रमा देखिएको शिथिलता हो। आर्थिक गतिविधि थोरै छ, व्यावसायिक वातावरण बनेको छैन, लगानी भित्राउनु पर्नेछ। त्यसैले हामीले के भन्यौँ भने हामीले तत्काल गर्नुपर्ने के सुधारहरू गर्छौँ र अर्थतन्त्रमा हामी गहिरो र संरचनागत सुधारहरू गर्छौँ। त्यसका निम्ति हामीले कानुनी सुधारको काम प्रारम्भ पनि गऱ्यौँ। एकैपटक सम्माननीय सभामुख महोदय 29वटा कानुन संशोधन गऱ्यौँ। सामान्य कम्पनी सजिलोसँग बन्द गर्न पाउनेदेखि दर्ता गर्न पाउनेसम्म, लगानी बाहिरबाट भित्राउने कुरादेखि लगानी गरिएको कुराको नाफा बाहिर लिएर जानेसम्म सामान्य तर महत्त्वपूर्ण सुधारहरू गऱ्यौँ। हाम्रो त्यो बेलाको सङ्कल्प के थियो? यो त प्रारम्भ हो, हामी युद्ध स्तरमा काम गर्छौँ।
यो काम सकेको पनि 5 महिना भयो। म त्यो काममा संलग्न भएकोले म सम्झन्छु। त्यो काम सकिन साथै हाम्रो त्यो बेलाको कमिटमेन्ट थियो, हामी सेकेन्ड राउन्ड दोस्रो चरण सुरु गर्छौँ र हामीले पहिला आएका थियौँ। हामी अब सार्वजनिक खरिद ऐन सुधार गर्छौँ, हामी पूर्वाधारको सन्दर्भमा केही कानुनहरूमा संशोधन गर्छौँ, हामी कर कानुनमा काम गर्छौँ, हामीले आइडेन्टिफाई गरेका थियौँ, हामी दर्जनौँ कानुनहरू खारेज गर्छौँ, नियमावली कार्यविधि संयन्त्र नचाहिने कुरा खारेज गर्छौँ, दर्जनौँ नयाँ कानुन बनाउँछौँ, मन्त्रालय मन्त्रालयको लिस्ट बनाएर हामीले बनाएका थियौँ। कहाँ गयो? खोइ हाम्रो फोकस? त्यति मात्र होइन, यही सरकारले पूर्व अर्थ सचिव रामेश्वर खनालको नेतृत्वमा आर्थिक सुधार आयोग हामीले बनायौँ। 408वटा क्रियाकलाप छुट्याइएको छ, टाइमलाइन तोकिएको छ, 3 महिनामा गर्ने, 6 महिनामा गर्ने, 6 महिना सकिने जम्मा 1 महिना बाँकी छ। 6 महिनामा गरिने भनेको कामको मैले यसो पल्टाएर हेरेको, हामीले 80% काम त सुरु पनि गरेका छैनौँ। अनि कहिले सक्छौँ हामी, कहिले गर्छौँ? यति धेरै राम्रोसँग त्यो रिपोर्टमा पहिलाइएको छ, यति धेरै कुराहरू त्यसबाट सुधार गर्न सकिन्छ, तर खोइ हाम्रो फोकस? म त अहिले मेरै पार्टीभित्र प्रत्येक दिनको छलफलमा भाग लिइरहेको छु। हामी अहिले यो बेलामा बाहिर काम गर्न गएका हाम्रा श्रमिकहरू त्यहाँभित्रको अप्ठ्यारोहरू आफ्नो ठाउँमा छन्, तर त्यो श्रमिकले कमाएको पैसा फर्केर आएको एउटा श्रमिक फर्किसकेपछि फेरि अर्कोचोटि मजदुरी गर्न जानु नपरोस्, उसलाई एउटा कम्पनीको मालिक कसरी बनाउन सकिन्छ होला? हाम्रो पूर्वाधार बन्न यति लामो समय लाग्छ, यसलाई छुट्याउन कसरी सकिन्छ होला? हाम्रो सूचना प्रविधिको क्षेत्र, पर्यटनको क्षेत्र, कृषिको क्षेत्र लगायतको क्षेत्रहरूमा गुणात्मक फड्को कसरी मार्न सकिन्छ होला? यसका बारेमा प्रत्येक दिन छलफल गरेर यो यो गर्न सकिन्छ भनेर योजना बनाएर बसेका छौँ। तर त्यो योजनाको कार्यान्वयन कसले गर्ने हो, कहिले गर्ने हो? हामीले हाम्रा कामहरूबाट नागरिकलाई आश्वस्त पार्नुपर्ने ठाउँमा हामी त झन् सबै हाम्रा प्राथमिकताहरू बिर्सेर हामी उक्त नागरिकहरूलाई पाइरहेको हाम्रो आफ्नो सूचनाको अधिकार, बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार समेत कुण्ठित गर्छौँ भनेर तर्साउन थालेका छौँ। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत यो सदनबाटै सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले पुल बनायौँ, सुरुङ बनायौँ, यो बनायौँ भनिराख्नै पर्दैन। न अहिले हामी आएर बनाएको, न हामीले यसमा धेरै फुर्ती लाउने हामीसँग अधिकार छ, न योभन्दा पहिला प्रतिपक्षमा बस्नेहरूले हाम्रो पालामा भएको थियो भने अधिकार छ। किन मैले पहिला पनि भनेको थिएँ, एउटा पुल बन्ने बेलाको एउटा 1 वर्ष 1.5 वर्षको पालामा हामी सबै सरकारमा बसेका छौँ, हामी सबैले कमजोरी गरेका छौँ वा सबैले हामीले राम्रो काम गरेका छौँ। तर यो बिचमा हामीले जुन सुरुको 3-4 महिनामा सुरुवात गऱ्यौँ, जुन तरिकाले काम सुरुवात गऱ्यौँ, त्यो एनर्जी फेरि एकपटक लिएर आउने हो भने यो बाँकी रहेको समयमा थुप्रै काम गर्न सकिन्छ। हामीले हाम्रो गति बिरायौँ, त्यो गतिलाई फेरि पक्राउनु पर्नेछ। हाम्रो फोकस बिग्रियो, हाम्रो ढङ्ग पनि पुगेन। सम्माननीय सभामुख महोदय, ढङ्ग पुगिरहेको छैन। ढङ्ग नपुगेको एउटा विषयको एउटा उदाहरण भनेको सहकारी प्रकरण हो। म यही सदनमा उभिएर 2080 सालको असार 1 गते अब सहकारी ठगीको बारेमा यो ठगियो भनेर होइन, यसले न्याय पायो भन्ने समाचार पढ्न पाउनुपर्छ भनेर सम्माननीय सभामुखप्रति उभिएर बोलेको सम्झन्छु। चैत्र महिनामा गएर यो बिचको 8-9 महिनाको समयमा देशभरि घुम्दै गर्दा सुनेका कथाहरूलाई टिपेर मैले यहाँ आएर मेरो निर्वाचन क्षेत्रका दुईटा त्यहाँभित्रका मानिसहरूको कथा, बुटोलको सीता दर्जीको कथा वा गुल्मीको एउटा काँक्रा बेच्ने मान्छेको कथा वा बाहिर वैदेशिक रोजगारीमा फर्केर आएको मान्छे 2 लाख 5 लाख राख्ने मान्छेको कथाहरू यहाँ आएर भनेको सुनाउँछु, म सम्झन चाहन्छु। मान्य सूर्य थापाको नेतृत्वमा समिति बन्यो, करिब 1200 पेजको रिपोर्ट पनि बन्यो। त्यसले दर्जनौँ कुराहरूको सुझाव दियो। मूलत जसको डिपोजिट छ डिपोजिटलाई फिर्ता लिने कसरी, जसको डुबेको छ, जसले डिपोजिट ठगेको छ त्यसलाई सजाय दिने कसरी, सुधारको कामहरू कसरी गर्ने जसले गर्दाखेरि भविष्यमा सहकारीहरू फेरि यस्तो व्यथित नहोस् भनेर सुझावहरू दियो। मैले असारमा त्यो चैत्र महिनामा बोलेको आज यसो पल्टाएर हेरेँ, तीमध्ये एकजनाले पनि कसैको 2 लाख, कसैको 5 लाख, कसैको 80 लाख, कसैको 90 लाख, सम्मानित सभामुखमध्ये एकजनाले रकम फिर्ता पाएको छैन। 50,000 भन्दा बढी मानिस रकम फिर्ता गर्नेमा सूचीकृत छन्। यो बढ्दै जान्छ, जब 4,000 मान्छेले फिर्ता पाएका छन्। फिर्ता कसरी दिने भनेर भनिएको छ। रामेश्वर खनालको रिपोर्टले सुझाएको छ, सूर्य थापाको रिपोर्टले सुझाएको छ, 10 अरब रुपियाँ छुट्याउ, कम्तीमा 5 लाखभन्दा मुनिको डिपोजिटकर्ताको पैसा दियो, पछि सहकारीबाट असुल्ने गरिकन। हामीले गऱ्यौँ गरेनौँ? सङ्कटग्रस्त सहकारीको हामी घोषणा गरेका छौँ। जम्मा कर्मचारी कतिजना छ? 35 जना छ। कर्मचारी मागेको छ, कर्मचारी दिन्छौँ हामी। सुधार गर्नका निम्ति हेर्नुहोस् त, कर्जा सूचना केन्द्र बनाउन लगायत कति कुराहरू छ। सहकारीको प्राधिकरण बनाउने कुराको लागि रातारात कानुन हामीले बनायौँ, तर अदालतको आदेश कुर्नु पर्यो। त्यो प्राधिकरण बनाइसकेपछि हामीले काम गर्न सकिरहेका छैनौँ। यसको कारणले के भएको छ हेर्नु, सम्मानित सभामुख महोदय, नेपाली कङ्ग्रेससँग आबद्ध भएका, एमालेसँग आबद्ध भएका, माओवादीसँग आबद्ध भएका दर्जनौँ मानिसहरू कोही धरोटीमा छुटेका छन्, कोही पूर्वपक्षमा छन्, कोही फरार छन्, खोजी भइरहेको छ। यही गोर्खा मिडियासँग आबद्ध भएका दर्जनौँ मानिसहरू अहिले भित्र छन्। तर एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ।
नयाँ पार्टी आयो, नयाँ पार्टीसँग अपेक्षाहरू भए, आफ्नो पार्टीको नेतालाई सरकारले पूर्वाग्रह राख्यो कि भन्ने लाग्ने कुरा पनि अस्वाभाविक होइन होला। सरकारले राख्न पनि सक्छ होला, सरकारले अनुसन्धानको क्रममा पूर्वाग्रह राख्यो होला, अभियोजन गर्ने क्रममा पनि पूर्वाग्रह राखेर गर्यो होला। तर एउटा अदालत होइन, सातवटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुदामा बताएर 9 बुदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोको आला बनाएर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर। अनि त्यही अर्को एउटा नेपाली नागरिक त्यही कसुरमा छविलाल भन्ने अर्को नागरिक छ भन्ने कुरा सम्झनामा पनि छैन। यत्रो ठुलो कोको हालो बनाइएको छ, यत्रो ठुलो राज्यले प्रतिशोध गर्यो भन्ने स्थिति बनाइएको छ। म कसैलाई दोष दिन्न, दोष हाम्रो हो। हामी कतिपय कुरामा निकम्मा भएर हो, हामी योग्य नभएर भयौँ, योग्यता प्रदर्शन गर्न सकेनौँ, गर्नुपर्ने काम गरेनौँ। लाइन लगाएर डिपोजिट गर्दाको पैसा फिर्ता गरौँ त। सहकारीको ठगीमा कोही मान्छे संलग्न छ भने काङ्ग्रेस होस् एमाले होस् एउटा दयामाया नराखौँ त, पात्ता कसरी लैजाउँ त, जोसुकै होस्, कोही माथि पनि अनुसन्धान गर्दै गर्दा दयामाया नराखौँ त। सहकारीको बारेमा दिएका सुझाव दिएका सबै प्रतिवेदन कार्यान्वयन गरौँ त। कसले भन्छ हामीलाई, कसले भन्न सक्छ? यो भन्ने भाष्य यो निर्माण गर्ने यत्रो छट्टुहरूले यसरी घुमाउने कुरा, यत्रो ठगी, यत्रो करोडौँ रुपियाँ ठगेको छ, 7वटा अदालतले बोल्छ, तैपनि चाहिँ यो भएन यो भएन भन्ने यत्रो ठुलो भन्ने औषधि किन बनाइरहेको छ भन्दा हामी कमजोर भएर हो सम्माननीय सभामुख महोदय। त्यसैले म सरकारलाई यो विषयका सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु। यत्रो संसदले बनाएको रिपोर्टमा लेखिएको अक्षर अक्षर लेखिएको छ, ती कामहरू तत्काल गरियोस्, त्यो साना बचतकर्ताको पैसा तत्काल फिर्ता गर्न सुरु गरियोस्। सार्वजनिक पदको दुरुपयोग गरेर जापान मानिस लिएर गएर छाडियो, त्यसका बारेमा अनुसन्धान भयो। जापान मानिस लिएर गएर छाडेको कुराको सन्दर्भमा दयामाया नराखेको भए अहिले अमेरिका मान्छे लिएर गएर छाड्ने मान्छेलाई कारवाही गरौँ भन्दै गर्दा हल्ला हुन्थ्यो, सबले एक स्वरले गरौँ गरौँ भन्ने कुरा आउँदैन थियो। हिजो जापान लिएर जाँदै गर्दा बढी माया गरेपछि अहिले अमेरिका लिएर जाँदै गर्दालाई कारवाही गरौँ भन्दै गर्दाखेरि सरकार तिमी त सेलेक्टिभ भयो, ठुला पार्टी तिमी त सेलेक्टिभ भयो भने प्रश्न उठ्दैन। हामीले काम गर्ने ढङ्ग पुर्याउनु पर्दैन। हामी काम गर्ने ढङ्ग पुर्याइरहेका छैनौँ सम्माननीय सभामुख महोदय। हामी कम्युनिकेट पनि ठिक ढङ्गले गरिरहेका छैनौँ। मैले केही दिनदेखि सुने अमेरिकामा, अस्ट्रेलिया, बेलायत कता कता मान्य सांसदजीहरूले गएर यो दुईवटा ठुला दल कामै छैन, गैर आवश्यक नेपाली नागरिकहरूलाई के पनि दिएको छैन, विदेशमा बस्ने नागरिकलाई खत्तम बनाए, हामी दिन्छौँ। म सम्झन्छु पहिलो संविधान सभामा 601 जना संविधान सभाको सदस्य हुँदै गर्दा गैर आवासीय नेपालीलाई नागरिकताको विषय, नागरिकता दिनुपर्छ भन्ने फरक मत राख्ने म एक्लो सांसद थिएँ, एक्लो, मेरो मात्र फरक मत हो। दोस्रो संविधान सभामा पुग्दै गर्दा हामी सबैले संविधानको व्यवस्था गऱ्यौँ। अहिले थुप्रै कानुनहरू बनेका छन्। अहिलेकै हाम्रै सरकारले यसमा काम गरिरहेको छ। किन काम गरिरहेको छ भने यसलाई एकीकृत कानुन नबनाइकन हुँदैन। केही दिनभित्र संसदमा कानुन दर्ता गराउने प्रक्रियामा छ, जसले प्रत्येक गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने नेपालीलाई नेपाली नागरिक सर अधिकार, जग्गा राख्ने अधिकार, सम्पत्ति राख्ने अधिकार, कम्पनी खोल्ने अधिकार, नाफा लिएर जाने अधिकार, सबै अधिकार संविधानले दिइसक्यो, कानुनले पनि दिएको छ, प्रयोग गर्न कठिनाइ भएको छ भनेर हामी थप अर्को एउटा कानुनमा काम गरिरहेका छौँ। यत्रो गरेर आएको दशौँ वर्षको श्रृङ्खला छ। एउटा छट्टो आउँछ, उभिन्छ, बोल्छ, भन्छ, के पनि भएको छैन, म आउँछु म दिन्छु भनेर भन्छ। त्यस्ता कुरा हामी चिर्नै सक्दैनौँ। किन चिर्न सक्दैनौँ भने हाम्रो फोकस ठिक ठाउँमा छैन। सम्माननीय सभामुख महोदय, हामी ठिक ढङ्गले हाम्रो कामहरू गर्ने हाम्रो गति मिलिरहेको छैन, हाम्रो मति ठिक भइरहेको छैन, हाम्रो फोकस ठिक ढङ्गले पुगिरहेको छैन, हाम्रो ढङ्ग पुगिरहेको छैन। हामीले जे कुरा नबोल्नुपर्ने बोलिरहेका छौँ, जे कुरा बोल्नुपर्ने बोलिरहेका छैनौँ, जे कुरा भन्नुपर्ने भनिरहेका छैनौँ। जसको कारणले गर्दा यत्रो ठुलो अलमल सिर्जना भएको छ। यत्रो सुविधा प्राप्त गरेका छौँ हामीले, यत्रो ठुलो सङ्ख्याको सुविधा छ, यत्रो ठुलो जनमतको सुविधा छ, त्यसको लाभ आम नागरिकले पाउनु पर्दैन। त्यो सम्माननीय सभामुख महोदय, म सम्माननीय सभाको मार्फतबाट सम्माननीय प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु। केही दिन अगाडि प्रधानमन्त्रीले एक ठाउँ भन्नुभएछ, युवाको बेला हो, कतिले भन्लान् मैले किन छोडिनँ, म त छोड्न चाहन्छु, तर युवै छैन। नेकपा एमाले भित्रको युवाको बारेमा मैले चर्चा गर्ने कुरा सुहाउँदैन। हाम्रो भित्र छौँ हामीहरू, हामी त हामी नै चलाउने भनेर तयार पनि भएको, पाइएन, सकिएन, भ्याइएन। खेलको नियम त मान्नुपर्छ। खेलको नियम के हो भने अहिले हामी गाडीमा छौँ, एउटै गाडीमा सवार छौँ, तर ड्राइभिङ सिटमा हाम्रो नेताहरू हुनुहुन्छ। दुईजना नेताहरूले अहिलेको प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्रीले गाडी अगाडि बढाइराख्नु भएको छ।
यो गाडी ठिक गतिमा जाओस्, अलमल नहोस्, ढलमल नहोस्, दुर्घटना नहोस्, हामी यो चाहन्छौँ। बाहिरबाट ढुङ्गा हानेका छन्, हिलो छ्यापेका छन्, सबै हामी त्यसलाई रोक्न सक्ने ताकत हामी राख्छौँ, हामी रोक्छौँ, हामी गर्छौँ। तर स्टियरिङ जसले चलाउनु भएको छ, स्टियरिङ चलाउनुले स्टियरिङ त ठिक ढङ्गले चलाइदिनु पर्यो, ठिक ढङ्गले हेरिदिनु पर्यो। दायाँ बायाँ नगरिदिकन कहिलेकाहीँ घ्याचो रोकिदिएको छ, कहिलेकाहीँ माथि भिरतिर चढिदिएको छ। मसँग छ गाडीको स्टियरिङ छ, म जता हानिदिए पनि हुन्छ भने हिँडिदिएको छ। सरासर स्टियरिङ पाइसकेपछि मजाले दुईजनाले मिलेर यसलाई ठिक ढङ्गले लिएर जाने हो भने, अघि मैले जसको बारेमा चर्चा गरेँ, नबरालिकन जाने हो भने, इच्छा शक्ति राखेर जाने हो भने हामीसँग अहिले पनि समय छ, अहिले पनि हामीसँग अवसर छ। हामी त्यो अवसरको प्रयोग होस् भन्ने चाहन्छौँ। हाम्रो वर्तमान प्रधानमन्त्री पनि भूपू प्रधानमन्त्री हो, हुनेवाला प्रधानमन्त्री भूपू प्रधानमन्त्री हो। वर्तमान प्रधानमन्त्रीहरू यतिचोटि भूपू भइसक्नुभयो कि यो प्रधानमन्त्री हुँदै गर्दा कहिलेकाहीँ के गर्ने के गर्ने अलमल भएको हो कि अथवा धेरै पटक भएकोले गर्दा स्वाद नआएको कि भन्ने लाग्न थालेको छ। कि नयाँ कुरा गर्नु पर्दैन, त्यो जोस चाहिँदैन, त्यो रिजल्ट चाहिँदैन, रिजल्टको भोक चाहिँदैन। त्यो सम्माननीय सभामुख महोदय, त्यस कारणले गर्दाखेरि यो छटपटी हो। मैले आज बोलेको कुरा मेरो छटपटीको कुरा हो, यो जिम्मेवारीबाट भाग्ने कुरा पनि होइन, कसैलाई दोष लगाउने कुरा पनि होइन। किनकि हामी के चाहन्छौँ, यो सरकार सफल होस् भन्ने चाहन्छौँ, किन हामीसँग जोडिएको छ। म पेसेवर आलोचक पनि होइन, म पेसेवर निन्दक पनि होइन। एउटा सरकार बनायो त्यसको निन्दा गर्न थाल्यो होइन। म आफ्नो कुरा राख्छु, सरकार बन्नुहुन्छ बन्नु हुँदैन आफ्नो ठाउँमा छ, तर बनिसकेर जिम्मा लिइसकेपछि त्योसँग जोडिएको संसदीय व्यवस्थामा मेरो पार्टी सरकारमा छ, मेरा साथीहरू मन्त्री हुनुहुन्छ, प्रदेशमा मुख्यमन्त्री हुनुहुन्छ, यो गठबन्धन सफल हुने कुरा, सरकारले रिजल्ट दिने कुरा, त्यो रिजल्टको आधारमा भोलि थप जिम्मेवारीका लागि दाबी गर्ने कुरा मात्रै उपयुक्त कुरा भन्ने ठान्छु। त्यस कारणले गर्दाखेरि म आज उभिएर यहाँ भन्दैछु। आज मेरो कुरा सुनिसके पछाडि मेरो प्रधानमन्त्रीलाई के लाग्छ त्यसका बारेमा मेरो चिन्ता छैन, तर म यति कुरा चाहिँ आग्रह गर्न चाहन्छु। यो बेलामा आफ्नो वरिपरि बसेर सबैले ताली बजाएर राम्रो भएको छ प्रधानमन्त्री, राम्रो भएको छ प्रधानमन्त्री भने पहिले पहिला राजा महाराजालाई सबैले दुध भात खाइरहेछन् भने जस्तै हो। यो राम्रो भइरहेको छैन, तल मानिसहरूले चित्त बुझाइरहेका छैनन्, स्पिड भइरहेको छैन, स्पिड गति मिलेको छैन, फोकस मिलेको छैन, ढङ्ग पुगिरहेको छैन, कतिपय ठाउँमा ठिक मती राखिएको देखिएको छैन। समय छ, विकल्प पनि छैन, तर यो ठाउँबाट काम गर्ने कुराको सन्दर्भमा एकछिन अडिएर कसले के भन्यो भन्नेतिर त्यो लागेर होइन। धेरै यो बेलामा भएका हाम्रा आलोचनाहरू यसको सतहमा पनि होइन, सम्मान सभाको म टुङ्ग्याएँ, यसको गहिराइमा गएर किन भइरहेको छ, किन आलोचना भइरहेको छ, किन नागरिक रिसाइरहेका छन्, सरकार बन्न साथ त्यत्रो उत्साह सृजना भएको उत्साह किन अहिले मरेको अवस्थामा भएको छ, त्यसलाई फेरि जगाउनु पर्नेछ। जगाउने कसरी हो, कसरी जगाउने हो, त्यसका बारेमा ठिक ढङ्गले चिन्तन गर्न र हिजो हामीले सुरुवात गरेको सुधारका कामहरूलाई तत्काल अगाडि बढाउने कुराहरूका सन्दर्भमा अरू सबै कुरा छाडेर प्रायोरिटी यो हो भनेर त्यो प्रायोरिटीमा सरकार फेरि एकपटक आओस् भन्ने कुरा म मेरो तर्फबाट र मेरो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट पनि हामी त्यसमै छौँ। हामी आफ्नो बैठकमा मैले आज जे कुरा बोलिरहेको छु, मैले बैठकमा पनि यही कुरा भनिरहेको छु, नेताहरूको कोठामा यही कुरा भनिरहेको छु, बाहिर पनि आएर अहिले भन्ने कुरा यही हो। हामीले सुशासनका कुरामा लगायतका यावत कुराहरूमा हामी कतिपय ठाउँमा चुकेका छौँ, त्यसलाई हामीले स्वीकार्नुपर्छ, त्यसलाई हामीले सच्याएर जानुपर्छ। धन्यवाद।
यो संसदमा केही दिनदेखि र विभिन्न सञ्चार माध्यममा पनि संविधानको धारा 91 को बारेमा छलफल भइरहेको छ। धारा 91 मा प्रतिनिधि सभाका सभामुख र उपसभामुखले आचरण अनुसार काम गर्नु भएन भने उहाँहरूलाई दुई तिहाई बहुमतबाट हटाउने प्रावधान छ। यो संविधानमा राखिएको प्रावधान हो सभामुख महोदय। र यो धारा 91 यो प्रतिनिधि सभामा प्रयोग हुन्छ कि हुँदैन अहिले नै भन्न सकिँदैन। तर धारा 91 किन राखियो भने कुनै पनि बेला आवश्यक भयो भने यो प्रयोग हुन्छ। को माथि प्रयोग हुन्छ? जसमाथि आचरणको प्रश्न उठ्छ त्यसमाथि प्रयोग हुन्छ। त्यसकारणले यो संविधानमा यस्ता प्रावधानहरू राखिएको छ। उपसभामुखज्यूको बारेमा यहाँ छलफल भयो, उहाँको बारेमा धेरै चर्चा गर्न मलाई मन छैन, किनभने आज पनि उहाँ हाम्रो सम्मानित उपसभामुख हो, उहाँप्रति मेरो सम्मान छ। तर उहाँका बारेमा उठेका केही प्रश्नहरूको बारेमा यो सभा स्पष्ट हुनुपर्दछ र उहाँले पनि स्पष्ट गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र यससँग जोडिएर संवैधानिक परिषदको अङ्कगणितसँग यसलाई जोड्न आवश्यक छैन। पहिलो कुरा त गत साल नै उहाँले अनाधिकृत ढङ्गले एउटा कुनै विदेशी दूतावासमा लेखेको पत्र सम्बन्धी यो सदनलाई जानकारी नै छ। त्यसमा म धेरै चर्चा गर्न चाहन्न, त्यो गर्नुहुन्थ्यो कि हुन्थेन। एउटा जिम्मेवार ठाउँमा बसेको, पोजिसनमा बसेको मान्छेले दूतावासमा पत्रचार को मार्फत हुन्छ, त्यो सामान्य जानकारी राख्नुपर्ने विषय हो, किनभने संसदको गरिमासँग 275 जना हामी सांसदहरूको गरिमासँग र 3 करोड नेपालीको गरिमासँग जोडिएको विषय हो। अर्को एउटा विषय सभामुख महोदय, त्योभन्दा पनि गम्भीर विषय उठेको छ। 2072 साल कार्तिक 17 गते बाल सङ्गठनको सिफल बाल गृहबाट 5 जना बच्चाहरू हराउँछन्। ती बच्चाहरू कहाँ गए भनेर खोजीनीति हुन्छ। त्यस सन्दर्भमा 2072 साल माघ 18 गते सो कार्यालयका एकजना कर्मचारीले केन्द्रीय बाल कल्याण परिषदमा समितिमा गएर एउटा बयान दिन्छन् र त्यहाँ उनले के भन्छन् भने ती बालकहरू, बालबालिकाहरू पिए नेपाल भनेको एउटा संस्थाका मानिसहरूले जबरजस्ती लिएर गएका छन्। त्यो पिए नेपाल भनेको प्रिजनर्स असिस्टेन्स नेपाल, त्यसको कार्यकारी प्रमुख हुनुहुन्थ्यो तत्कालीन अहिलेको हाम्रो सभामुखज्यू, त्यति बेला सभामुख हुनुहुन्थेन, उहाँ सभामुख नै त्यसको कार्यकारी प्रमुख हुनुहुन्थ्यो। त्यस सम्बन्धमा 2076 साल कार्तिक 14 गते तत्कालीन सरकारले पाटन उच्च अदालतका निवर्तमान अथवा पूर्व न्यायाधीश हरिबाबु भट्टराईको अध्यक्षतामा, किनभने नेपालमा यो बालबालिकाको अवैध ओसार पसार गर्ने धन्दै चलेको छ, त्यस कारणले त्यो धन्दा कता कता रहेछ भनेर त्यो एउटा उच्च स्तरीय जाँचबुझ आयोग बनायो, 5 सदस्यीय, र त्यो जाँचबुझ आयोगले व्यापक अध्ययन गरिकन प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदन आजसम्म पनि सार्वजनिक भएको छैन। पहिलो कुरा त म आज सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई, प्रधानमन्त्रीजीलाई त्यो प्रतिवेदन कहाँ छ तत्काल सार्वजनिक गर्न म अनुरोध गर्न चाहन्छु, किनभने यो बालबालिकासँग सेन्सिटिभ विषयसँग सम्बन्धित छ। र त्यति बेला केही सञ्चार माध्यममा गाईगुई गाईगुई आएको कुरा के थियो सभामुख महोदय भने त्यो प्रतिवेदनमा पनि यो पिए नेपाल भन्ने संस्था चाहिँ यो बालबालिका ओसार पसारसँग सम्बन्धित केसमा संलग्न छ र यसलाई सङ्गठित अपराधसँग सम्बन्धित सम्बन्धमा अनुसन्धान गरी कारवाही गर्नुपर्छ भनेर समेत सिफारिस गरेको छ भनेर गाईगुई गाईगुई हामीले सुनेको हो, सञ्चार माध्यममा अलिअलि आएको हो, तर प्रतिवेदन सार्वजनिक नभएको हुनाले त्यसको पूर्ण अवस्था के थियो म अहिले अथेन्टिक ढङ्गले भन्न सक्दिनँ, तर यो बाहिर आएको विषय यही नै हो। यदि त्यो हो भने आजका हाम्रा उपसभामुखज्यूसँग जोडिएको यो संस्था हो। उपसभामुख भएपछि उहाँ यो संस्थाबाट अलग हुनुभएको छ। अब यो आचरणसँग सम्बन्धित हो कि होइन? हाम्रो उपसभामुख, हाम्रो सभामुख जस्तो पदमा बस्ने मानिसहरू यस्तो गम्भीर आचरणमाथि प्रश्न उठेपछि त्यस विषयमा स्पष्ट हुनुपर्छ कि पर्दैन भन्ने मलाई लाग्दछ। हामीले हस्ताक्षर गरेको कागज यहाँ पेस हुन्छ कि हुँदैन त्यो बेग्लै विषय हो, त्यो ठुलो कुरा पनि होइन। 7 दिन अगाडि हामीले हस्ताक्षर गरे पनि त्यो पेस नहुन सक्ला, अथवा गर्नुपर्ने भएछ भने अघिल्लो दिन राति हस्ताक्षर गर्ने पेस हुन्छ, त्यो कुनै ठुलो कुरा होइन। किनभने यही संसदमा हामीले देखाएका छौँ सुशीला कार्कीमाथि महाभियोग प्रस्ताव दर्ता भयो, कसरी भयो? यही संसदमा सम्माननीय प्रधान न्यायाधीशमाथि महाभियोग प्रस्ताव दर्ता भयो, कसरी भयो? यदि त्यो प्रावधान संविधानमा नभएको भए त हुने थिएन नि। आज संविधानको धारा 91 मैले जुन अघि भने सभामुख महोदय, त्यही नै हो। कहिलेकाहीँ त्यस्ता प्रावधानहरू यहाँ प्रयोग भएका छन्, उचित छन् कि छैनन् कि त्यो यो सभाले निश्चित गर्ने कुरा हो। तर अहिले त्यो ठाउँमा हामी कोही पनि पुगेका छैनौँ। तर यी केही गम्भीर प्रश्न उहाँमाथि उठेका छन्। यो प्रतिवेदन सार्वजनिक होस् भनेर म फेरि पनि जोड दिन चाहन्छु। सम्माननीय हाम्रो मान्य उपसभामुखज्यू यो कार्यकालभरि 17 पटक विदेश भ्रमण गर्नुभएछ। 17 पटक, सामान्य होइन, 17 पटक विदेश भ्रमण। त्यसमध्ये 7 पटक सभामुखज्यूले स्वीकृति गरेर भ्रमण गर्नुभएको देखिन्छ। 10 पटक कसैले पनि स्वीकृति गरेको छैन। के आधारमा उहाँ भ्रमण गर्नुभएको छ? कहाँ जानुभएको छ? कसको निम्तमा जानुभएको छ? सामान्य डिप्लोमेटिक डेकोरमहरू हुन्छन्, त्यो डेकोरमहरू पुरा भएको छ कि छैन? यो गम्भीर विषय हो। 10-10 पटक कसैको जानकारी बिना, सभामुखको स्वीकृति बिना उपसभामुख विदेश भ्रमणमा गएको कुरा आचरण हो कि होइन? आचरणको विषय हो कि होइन? उपसभामुखले पालना गर्नुपर्ने विषय हो कि होइन? त्यसको इन्स्टिट्युसनल मेमोरी के छ? उहाँ अमेरिकामा गएर भाषण गर्नुभएको छ, त्यसको इन्स्टिट्युसनल मेमोरी के छ? यो संसदमा, परराष्ट्र मन्त्रालयमा के छ? हाम्रो डिप्लोमेटिक एजेन्सीहरूमा के छ?
यो प्रश्न हो कि होइन? धारा 91 प्रयोग गर्ने कि नगर्ने पछि छलफल गरौँ। त यी प्रश्न हुन्। यी प्रश्नको जवाब यो संसदले खोज्छ उपसभामुखबाट। यो प्रश्नको जवाब सभामुखजीबाट पनि खोज्छ यो संसदले। यो संसदका प्रत्येक सदस्यहरू, पदाधिकारीहरू अनुशासनमा बस्नुपर्छ, राष्ट्रको हितमा चल्नुपर्छ, नेपालको सामान्य कूटनैतिक मर्यादालाई पालना गर्नुपर्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। म यहाँलाई भन्न चाहन्छु सभामुख महोदय, यहाँ चाहिँ जनजाति, महिला, यो इमोसनल ब्ल्याकमेलिङ हो। इमोसनल ब्ल्याकमेलिङ गर्न आवश्यक छैन। एउटा कोही जनजाति महिला उपसभामुखबाट हट्यो भने त्यो ठाउँमा अर्को दलित महिला आउन सक्छ। यहाँ दलित महिला 92 जना महिला यो सभामा हुनुहुन्छ, 92 जना हुनुहुन्छ। मधेसी महिला आउन सक्छ, जनजाति महिला आउन सक्छ, अर्को महिला आउन सक्छ। त्यसैले यो इमोसनल ब्ल्याकमेलिङ गरेर विषयवस्तुको गम्भीरतालाई टाढा पुर्याउने काम बिल्कुलै गलत हो। जनजातिको त्यस्तो प्रश्न उठाउने मान्यजीहरूले सुभाष नेम्बाङलाई त राष्ट्रपतिमा भोट हाल्नु भएन, त्यति बेला कहाँ जानुभएको थियो? अष्टलक्ष्मी शाक्यजीलाई त उपराष्ट्रपतिमा भोट हाल्नु भएन, महिलाप्रति आँसु झार्ने मान्यजीहरूले कता जानुभएको थियो? त्यस कारण यो इमोसनल ब्ल्याकमेलिङको कुरा होइन, यहाँ पोलिटिक्सको कुरा हो, राजनीतिको कुरा हो। राजनीतिले गाइड गर्छ। यस्ता इमोसनल ब्ल्याकमेलिङको केही अर्थ छैन। म त्यो कुरा प्रश्न गर्न चाहन्छु। दोस्रो कुरा सभामुख महोदय, विगत झन्डै 70-80 दिनदेखि यो संसदमा केही बहिष्कार चलिरहेको छ। अघि पनि मान्य गगनजीले उठाउनुभयो यो सहकारी ठगीको कुरा। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजी भएकै बेलामा संसदीय छानबिन समिति बनायो। संसदीय छानबिन समिति बनाउने कि नबनाउने बहस पनि भएको हो। प्रधानमन्त्रीजी तयार हुनुहुन्छ, स्वयं गृहमन्त्री तयार हुनुहुन्छ रवि लामिछाने समिति बनाउन, किन नबनाउने, बनाउने। अनि सूर्य थापाजीको संयोजकत्वमा बसेर समिति बनाएर त्यत्रो रिपोर्ट 1200 पेजको ल्याएर 65 करोड रुपियाँ उहाँको नाममा उहाँको संस्थाले सहकारीको पैसा हिनामिना गरेको छ भने यो ब्ल्याक एन्ड व्हाइट रिपोर्ट हो यो सभामुख महोदय। यो रिपोर्ट कसैले पनि मेटाउन सक्दैन। अनि ल प्रहरीले त अलिकति सरकारको दबाब मान्यो, अनुसन्धानमा केही भयो, सर्वोच्च अदालतलाई कसले दबाब दियो? उच्च अदालतहरूलाई कसले दबाब दियो? एउटा न्यायाधीशले धरोटीमा छोड्दा न्याय मरेको छैन, न्यायाधीश जिन्दाबाद। अर्को अदालतले पूर्वपक्षमा थुनामा राख्दा न्याय मरिसक्यो, न्यायाधीश मुर्दाबाद। यो डबल स्ट्यान्डर्ड हो, यो डबल स्ट्यान्डर्ड नगरौँ। म भन्न चाहन्छु आज जुन नैतिकताको प्रश्न उठ्या छ, सबभन्दा पहिले त पार्टीका प्रमुखहरू आज अख्तियार र अदालतको छानबिनमा छन्, विशेष अदालत र अदालतको छानबिनमा छन्, अभियुक्त हुनुहुन्थ्यो तिनीहरू, अभियुक्त हुन्। अभियुक्तलाई पार्टीको शिरमा राखेर, पार्टीको प्रमुखमा राखेर त्यो पार्टी चल्छ भने त्यसले नैतिकताको प्रश्न अर्कोतिर ठड्याउने होइन, आफूतिर हेर्ने। सबभन्दा पहिले पार्टी प्रमुखबाट बर्खास्त गर्नु पर्यो नि, आफ्नो पार्टीमा हटाउनु पर्यो नि, निलम्बित छन् नि उनीहरू। यहाँ निलम्बित सांसद यहाँ आउन पाउँदैन संसदमा। त्यो निलम्बित सांसद पार्टीको प्रमुख कसरी हुन सक्छ? पार्टी एउटा इन्स्टिट्युसन होइन, पब्लिक इन्स्टिट्युसन। यति सामान्य कुरा हो यो। आज पूर्व प्रधानमन्त्रीजीहरू गएर भेट्नुहुन्छ, ओहो दुब्लाउनु भएछ बिचरा, राम्रो खान पाउनु भएन कि के गर्नु भएन कि, होइन। म भन्न चाहन्छु, आफै प्रधानमन्त्री भएको बेलामा संसदीय छानबिन समिति बनाएर उहाँ समेतको पार्टीका साथीहरू बसेर निज अभियुक्त हुन् भनेर चाहिँ किटान गरेर पठाएको कुरालाई पहिले आफै सिस्नु पानी लाउने अनि तेल घस्न जाने, यस्ता गैर राजनीतिक मापदण्ड बनाउन आवश्यक छैन। उप प्रधानमन्त्री किन बनाएको, गृहमन्त्री किन बनाएको भनेर हामी एमालेतिर प्रश्न गर्नुहुन्छ। संविधानले मन्त्री कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले गर्छ। प्रचण्डजीले बनाउनु भयो गृहमन्त्री, प्रचण्डजीले यो संसदीय समिति बनाउन राजी गर्नुभयो, प्रचण्डजीले सिस्नु पानी हान्नुभयो तर रवि लामिछानेलाई, प्रचण्डजी गएर मालिस लाउँदै हुनुहुन्छ। डबल स्ट्यान्डर्ड भनेको यही हो। के हो प्रश्न? अदालतमा गएको छ, अदालतले गर्छ। यस्ता केसहरूमा भिड बटुलेर अदालतलाई प्रभावित गर्ने, एउटा लोकतान्त्रिक अभ्यासलाई दिग्भ्रमित गर्ने जुन कोसिस हुँदैछ त्यो निन्दनीय छ। सभामुख महोदय, म भन्न चाहन्छु, राजनीतिको अपराधीकरण हिजो व्यक्तिमा थियो, टोले गुन्डाहरू थिए राजनीतिमा अपराधीकरण गर्ने। आज पार्टी नै राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरणमा संलग्न छ भने यो मासलाई, भिडलाई दिग्भ्रमित गर्ने कुरा हो। म स्पष्ट गर्न चाहन्छु, पपुलिजमको सिंहको चढेर, सिंहमाथि चढेर, पपुलिजमको सिंहमाथि चढेर आएपछि जब झरिन्छ त्यो पपुलिजमको सिंहले आफैलाई खान्छ। आज नेपालमा सम्मान्य सभामुख महोदय, हामीलाई अर्को जेलेन्स्की चाहिएको छैन, अर्को जेलेन्स्की चाहिएको छैन। यो कुरा सम्झिराखौँ। 3 करोड 91 लाख जनसङ्ख्या भएको युक्रेनबाट पपुलिजमको त्यो चाहिँ नि मात लागेपछि आज 1 करोड मानिसहरू निर्वासनमा छन्, शरणार्थी छन् युक्रेनीहरू। पपुलिजमले यहीँ पुर्याउँछ। आजको विश्वको राजनीतिमा दुईटा खतरा छ सभामुख महोदय, एउटा यही पपुलिजम, अर्को अन्धराष्ट्रवाद, संरक्षणवाद। ठुला देशहरू संरक्षणवाद, अन्धराष्ट्रवादमा छन् र यिनीहरूले अन्ततोगत्वा दुनियाँलाई युद्धमा लान्छ। पपुलिजमले अराजकतातिर लान्छ, विघटनतिर लान्छ, देशको स्वाभिमान र स्वतन्त्रतालाई त्यसले कमजोर बनाउँछ। आज एउटा जेलेन्स्की भन्ने पात्र हिजो नेटो, युरोपियन युनियन, अमेरिका सबको प्रिय थियो, आज उसको देशको फैसला गर्दैछन् दुईटा देश बसेर, उसलाई कहीँ नो भयो, कहीँ छैन। अन्ततोगत्वा पपुलिजमले यहीँ पुर्याउँछ। त्यस कारणले हामीले संसद मार्फत नेपाली जनतालाई आह्वान गर्नुपर्नेछ, यस्ता गलत प्रवृत्तिका विरुद्ध डटेर सङ्घर्ष गर्ने हो, स्पष्ट गर्ने हो, बुझाउने हो र यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गर्ने हो। म त्यो कुरा पनि यहाँ राख्न चाहन्छु सभामुख महोदय। हामीलाई फेरि पनि भन्छु कि नेपाललाई अर्को जेलेन्स्की चाहिएको छैन। संसदको बहिष्कार, यदि तपाईँ संसदप्रति विश्वास छैन, संसदीय व्यवस्थाप्रति विश्वास छैन, संविधानप्रति तपाईँलाई विश्वास छैन भने तपाईँको कमिटमेन्टप्रति गम्भीर प्रश्न उठ्छ। राप्रपालाई आज हामी यो प्रश्न गरेका छैनौँ। उहाँहरूलाई त यो संसद भङ्ग गर्नु छ, उहाँहरूलाई यो संविधान च्यात्नु छ, उहाँहरूलाई यो व्यवस्था बदल्नु छ। रासोपाको के हो? व्यवस्था बदल्ने हो, संसद भङ्ग गर्ने हो, संविधान च्यात्ने हो, के हो त? होइन भने संसदमा आउने, संसदीय गतिविधिमा यहाँ भाग नलिने, संसदका समितिमा भाग लिने, अनि संसदले बनाएको कुलिङ पिरियड सम्बन्धी छानबिन समितिमा बस्ने, केमा बस्ने केमा नबस्ने, कुन संसदको कारवाहीमा भाग लिने, कुन संसदको कारवाहीमा भाग नलिने, यो स्पष्ट हुनु पर्यो। हामी नैतिकताको प्रश्न उठाउँछौँ, ठिक छ, हामी सबैलाई त्यो लागु हुन्छ। बोलेका भरमा, सामान्य टङ स्लिप भएका भरमा राजीनामा दिने मान्य गोकुल बास्कोटा यहाँ हुनुहुन्छ, शेरबहादुर तामाङजी हुनुहुन्छ, अस्ति रामरीजीले दिनुभयो। यत्र यत्र काण्ड उठिरहँदाखेरि खै त नैतिकताको प्रश्न उठाउने साथीहरू, नयाँ भन्ने, जान्नेलाई छान्ने साथीहरू कहाँ गए? कस्ता मान्छे छानिरहेका छन्? मानव बेचबिखनमा संलग्न, सहकारी ठगीमा संलग्न, भिजिट भिसाको ठगीमा संलग्न, आर्थिक अपचलनमा संलग्न, बहुविवाहमा संलग्न अनि अनैतिक काममा संलग्न जति सबै जान्नेलाई छान्नेहरू यही भइरहेको छ सभामुख। त्यसकारण यो कुरा बडा स्पष्ट ढङ्गले हामीले भन्नुपर्नेछ। अर्को कुरा सभामुख महोदय, यहाँ संसदमा आज पनि गम्भीरताका साथ उठेको छ लिपुलेकको विषय। यो विषय हामीले 2015 पनि स्पष्ट गरेका हौँ, 2019 पनि स्पष्ट गरेका हौँ। त्यति बेला पनि दुईटा देश बसेर लिपुलेकबाट व्यापार गर्ने भन्नुभयो, हामीले हुँदैन है, यो हाम्रो भूमि हो भने हौँ। त्यसपछि उहाँहरू पछि हट्नुभयो। फेरि आज चिनिया परराष्ट्र मन्त्रीको भारत भ्रमणको क्रममा संयुक्त विज्ञप्तिमा लिपुलेक पासबाट दोहोरो व्यापार गर्ने भन्नुभएको छ। यो कुरा नेपालको संसदलाई मान्य छैन, नेपाल राष्ट्रलाई मान्य छैन, नेपाली जनतालाई मान्य छैन। यसमा सरकारले जुन तत्कालै आफ्नो प्रतिक्रिया देखाएको छ त्यसको निम्ति म धन्यवाद भन्न चाहन्छु। यतिले पुग्दैन र यो केपी ओलीको घर मिच्या पनि होइन। केही मान्यजीले भन्नुभयो केपी ओली के गर्छस् अब, चुचे नक्सा कहाँ गयो? यो केपी ओलीको घर मिच्या होइन।
केपी ओलीको जग्गा मिचे होइन, त्यो नठान्नु होला। यो हाम्रो भूमि हो, यो हाम्रो भूमि हो। त्यसकारण हाम्रो एक स्वर हुनुपर्छ यहाँ। यस विषयमा कुनै विवाद फरक मत राख्नुपर्ने आवश्यकता छैन। प्रधानमन्त्रीको जग्गा मिचे जस्तो ढङ्गले नबोलौँ मान्यज्यूहरू, यो सेन्सिटिभ कुरा हो। अरू देशसँग कूटनैतिक ढङ्गले दबाब सिर्जना गर्ने विषय हो, गम्भीरताका साथ बोल्नुपर्ने विषय हो। यस्ता विषयलाई वैयक्तिक विषय जस्तो बनाएर प्रधानमन्त्रीको माथि प्रश्न उठाउने कुरा त्यति जायज छैन। अन्त्यमा सभामुख महोदय, हामीले नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा एउटा सहमति गऱ्यौँ, 7 बुँदे सहमति गऱ्यौँ, सरकार बनायौँ। सरकारले काम अगाडि बढाउँदैछ, अझै पुगेको छैन, किनभने यो सरकार कङ्ग्रेस र एमालेको, त्यसकारण यो सरकारप्रति अपेक्षा ज्यादा छ। त्यो अपेक्षा अनुसार काम भएन। आजसम्म 63% मात्रै पुँजीगत खर्च गर्ने त्यो पुगेन, त्यसलाई हामीले पुगेन भने हौँ। कमसेकम पनि आउने वर्ष 80% पुँजीगत खर्च हुने गरी सरकारले काम गर्नु पर्यो भन्न खोजे हौँ। संविधान संशोधन साझा विषय बनाऊ, नेकपा एमाले तयार छ, हामी तयार छौँ। संविधानका संशोधनका विषय के के बनाउने, संवैधानिक परिषदको विवाद आएको छ, संविधानमा हेरौँ न त एकपटक हामी। शक्ति पृथकीकरण, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको एकअर्काका निर्णयहरू बाजिएका छन्, यसमा के गर्ने? संवैधानिक आयोग दर्जनौँ छन्, चाहिन्छ कि चाहिँदैन? निर्वाचन प्रणाली मितव्ययी बनाऊ, भद्दा प्रतिस्पर्धा भयो, बहुमत कसरी ग्यारेन्टी गर्ने, समावेशिता कसरी कायम गर्ने, समानुपातिकता कसरी कायम गर्ने, त्यसमा छलफल गरौँ। पालिकाको सङ्ख्या घटाउँ, 500 भन्दा तल ल्याउँ, वडाको सङ्ख्या बढाउँ, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउँ, प्रदेशको सीमाङ्कनको बारेमा पुनर्विचार गरौँ। मलाई लाग्छ कि यिनै विषयको सेरोफेरोमा संविधान संशोधनका विषयहरू आउन सक्छन्। त्यसकारणले जाँदा जाँदै सभामुख महोदय, यी विषयमा तत्काल कार्य प्रारम्भ गर्न म हाम्रो पार्टीकै तर्फबाट सम्माननीय प्रधानमन्त्रीजीलाई, सरकारलाई र सिङ्गो संसद एकताबद्ध भएर यो संविधान संशोधनका विषयलाई अगाडि बढाउँ भन्ने कुरा निवेदन गर्दै म आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
भारत र चीन बीच अर्थात् भारत र चीनका विदेश मन्त्री स्तरीय वार्ता र त्यसको सहमति पश्चात नेपालको भूगोल, नेपालको भूमि लिपुलेक हुँदै भारत र चीन सीमा व्यापार सञ्चालन गर्ने सहमति दुई देशका विदेश मन्त्री स्तरीय भयो, सहमति भयो भन्ने त्यो स्टेटमेन्ट हामीले हिजो पढ्यौँ, देख्यौँ, मिडियाहरूमा पनि यो विषयहरू आइरहेको छ। सामान्य सभामुख महोदय, लिपुलेक नेपालको भूगोल हो, कालापानी नेपाली भूगोल हो, नेपालको अभिन्न अङ्ग हो। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ। नेकपा एमाले संसदीय दलको तर्फबाट हामी यसको यो उहाँहरूबीच भएको सहमतिको हामी यसको विरोध गर्न चाहन्छौँ। हामी यसमा असहमति जाहेर गर्न चाहन्छौँ। सामान्य सभामुख महोदय, भूगोलमा कुनै देश सानो ठुलो हुन सक्छ, अर्थतन्त्रमा ठुलो सानो हुन सक्छ, जनसङ्ख्यामा ठुलो सानो देशहरू हुन सक्छ, तर देशहरू देशको स्वाधीनताका हिसाबले, स्वाभिमानका हिसाबले, सार्वभौमिकताका हिसाबले देशहरू सानो ठुलो भन्ने हुँदैन। हाम्रो देश नेपाल स्वतन्त्र देश हो, सार्वभौम देश हो। हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको स्वाधीनता, सार्वभौमिकता माथि काहीँ कतैबाट आघात पुग्ने गतिविधि हुन्छ भने त्यसको हामी प्रतिवाद गर्छौँ, त्यसको हामी सशक्त विरोध गर्छौँ। त्यसकारण सम्मान्य सभामुख महोदय, यो विषयमा परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकारको धारणा पनि आइसकेको छ र उच्च स्तरीय कूटनीतिक संवादको माध्यमबाट यो विषयहरूलाई छिटोभन्दा छिटो हल होस्, निकास निस्कियोस्, यसको लागि म सरकारको गम्भीर ध्यानाकर्षण समेत गराउन चाहन्छु। धन्यवाद।
हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू चीन र भारतले हाम्रो देश नेपाललाई जानकारी समेत नदिई लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्ने सहमति गरेको भन्ने खबरले हाम्रो दलको गम्भीर ध्यानाकर्षण भएको छ। हामीले हाम्रो संविधानमा उल्लेख गरेको भूमि लिपुलेक, कालापानी, लिम्पियाधुरा यसरी हाम्रो देशलाई कुनै जानकारी समेत नदिई गरिएको भनिएको यो सहमतिको हामी आपत्ति प्रकट गर्दछौँ, विरोध गर्दछौँ। विगतमा पनि हाम्रो पार्टीले यो विषयमा नेपालको राष्ट्रिय सार्वभौमिकता तथा अखण्डताको विरुद्ध छ भनेर भनेकै थियो, आवाज उठाएकै थियो। कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाको यस प्रकारको काममा दह्रोसँग उभिन आवश्यक प्रभावकारी कूटनीतिक पहल अघि बढाउन नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ। यस विषयमा जनताका प्रतिनिधिहरूको यस सभालाई आवश्यक जानकारी गराउन नेपाल सरकारलाई हामी सम्माननीय सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्दछौँ। यस्तो विषयमा राष्ट्रिय एकतालाई सबल पार्दै नेपालको सार्वभौमिकता तथा अखण्डताको रक्षा र नेपालको हितको पक्षमा एकजुट हुन र आम नेपाली जनतालाई पनि सम्माननीय सभामुखज्यू मार्फत हामी हाम्रो दलको तर्फबाट अनुरोध गर्दछौँ। धन्यवाद।
सामान्य सभामुख महोदय, कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपाली भूभाग हो, त्यसको भोग गर्ने अधिकार नेपालको छ। अहिले हाम्रा छिमेकी दुई देशहरू चीन र भारतले त्यही लिपुलेक मार्ग भएर दुई देशको बीचमा व्यापार गर्ने, नेपालको भूमि प्रयोग गरेर गर्ने गरी सहमति भएको समाचार आएको छ। नेपाललाई जानकारी नदिई, नेपालको सहभागिता बिना, नेपालसँग छलफल बिना नेपालको भूभागको प्रयोग गरेर दुई देशले व्यापार गर्ने कुरा गलत छ। यो कुराबाट दुई छिमेकीहरू सच्चिनुपर्छ, त्यो निर्णयबाट उहाँहरू फिर्ता हुनुपर्दछ भन्ने कुरातर्फ म ध्यानाकर्षण गर्न चाहन्छु। दोस्रो, भारतीय पक्षबाट अर्को अत्यन्त गलत दाबी प्रस्तुत भएको छ कि लिपुलेक, लिम्पियाधुरा र कालापानीप्रति नेपालको दाबी ऐतिहासिक दस्तावेज तथ्य प्रमाणले दाबी पुग्दैन भनेर चाहिँ एक प्रकारको घोषणा जस्तो भारतीय अभिव्यक्ति आएको छ। यो अत्यन्त डरलाग्दो अभिव्यक्ति हो। त्यसकारणले हामीले जुन नेपालको तर्फबाट जुन तथ्य प्रमाणहरू पेश गरेका छौँ, ऐतिहासिक दस्तावेजहरूले, तथ्यले, प्रमाणले, यी सबै कुराले कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपाल हो भन्ने कुरा पुष्टि गर्छ। दुई देशका बीचमा भएको उच्चस्तरीय समितिको प्रतिवेदन नबुझ्ने, त्यसका लागि छलफल गर्न तयार नहुने अनि त्यस पछाडि एकलौटी तिमीहरूको दाबी पुग्दैन भन्ने जस्ता अभिव्यक्तिहरू गलत अभिव्यक्ति हुन्। यस्तो कुरा नेपाललाई मान्य छैन, नेपाल यस्ता अभिव्यक्ति मान्न तयार छैन। सम्मान्य सभामुख महोदय, बरु भारतले त नेपालको सार्वभौमिकता, हाम्रो चाहिँ स्वतन्त्रता र स्वाभिमानलाई सम्मान गर्दै कालापानीबाट भारतीय सेना फिर्ता लगेर नेपालप्रति सम्मान व्यक्त गर्नुपर्ने हो। म त्यसको लागि भारत सरकारको ध्यानाकर्षण गर्नुपर्दछ र अहिले हामीले सुनिरहेका छौँ सम्मान्य प्रधानमन्त्रीज्यूको चीन भ्रमणको कुरा, त्यहाँ चाहिँ भारतीय प्रधानमन्त्रीको पनि सहभागिता हुने कुरा र त्यस पछाडि भारत भ्रमणको पनि सन्दर्भ चलिरहेको बेलामा नेपालले सिङ्गो संसदले एक स्वरबाट यो दुई देशले गरेको नेपालको भूमि प्रयोग गरेर गर्ने गरिएको व्यापारको सहमति र भारतले भनेको अत्यन्त तथ्यहीन र गलत अभिव्यक्तिको विरोधमा सिङ्गो संसद र नेपालका सबै राजनीतिक दलहरूले सामूहिक रूपले यसको प्रतिवाद गर्नुपर्दछ र यसको कूटनैतिक माध्यमबाट नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानको पक्षमा सिङ्गो देश एक ठाउँमा छ भन्ने कुरा अभिव्यक्ति गर्नुपर्दछ भन्नेतर्फ म सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
हजारौँ वर्षदेखि हाम्रा पुर्खाहरूले लडेर, बलिदान गरेर, रगत बगाएर जोगाएको हाम्रो प्यारो देश प्राणभन्दा पनि प्यारो छ। हामी हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डताप्रति दृढ छौँ, प्रतिबद्ध छौँ। सम्माननीय सभामुख महोदय, हजारौँ दबावहरू भए पनि हाम्रो प्राणभन्दा प्यारो देशप्रति अगाध आस्था र मायाका साथै रक्षा गर्ने प्रतिबद्धता पनि छ। सम्माननीय सभामुख महोदय, लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो। भारत र चीनले त्रिदेशीय समझदारी बिना, सम्माननीय सभामुख महोदय, त्रिदेशीय समझदारी बिना सीमा व्यापार गर्ने सहमति गरेको भन्ने समाचार सार्वजनिक भएको छ। कूटनीतिक तरिकाले समस्या सुल्झाउन नेपाल सरकारको सम्माननीय सभामुख महोदय मार्फत म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यो विषयमा माननीयज्यूहरूले भन्ने जस्तै पक्ष र प्रतिपक्षको विषय होइन, देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको विषय भएको हुँदाखेरि देशमा सर्वपक्षीय वार्ता गरेर समझदारी गरेर सबैको विश्वास लिएर सरकारले पहल कदमी लिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, समस्या कूटनीतिक तरिकाले हल गर्नको निम्ति पहल गरियोस्, कुनै उत्तेजनात्मक अभिव्यक्तिको तरिकाले होइन। कूटनीतिक प्रकारले समस्या सुल्झाउनको निम्ति पनि सरकारले परिपक्वतापूर्वक अन्तर्राष्ट्रिय सम्बन्ध र हाम्रा पुराना विषयहरूलाई अगाडि बढाउनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले भारत र चीनको भ्रमण गर्दै हुनुहुन्छ भन्ने सूचना पाएका छौँ। यो विषयलाई सम्बन्धित ठाउँमा टेबलमा सशक्त रूपमा उठाउनको निम्ति पनि म सम्मानित सदन मार्फत नेपाल सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसको साथसाथै सन् 2023 फेब्रुअरीमा लेखिएको भनिएको अन्तर्वार्ताको समय सार्ने आशयको पत्रका आधारमा माननीय इन्दिरा राणालाई पटक पटक अपमान गरिएको छ। पटक पटक सम्माननीय सभामुख महोदयज्यू, एक पटक होइन। गल्ती गरेको भएदेखि त सुरुवात गर्दा बित्तिकै कारबाही हुन्थ्यो होला नि। पटक पटक चाहिँ अपमान गर्ने काम गरिएको छ सम्माननीय सभामुख महोदय। अमेरिकाको न्युयोर्कमा 2079 फागुन 22 देखि चैत्र 23 सम्म राष्ट्रसङ्घीय कार्यक्रममा भाग लिने प्रसङ्गमा केही अन्य व्यक्तिहरूको अन्तर्वार्ताको लागि समय सार्ने लेटर हेड प्रयोग भएको देखिन्छ। सम्माननीय सभामुख महोदय, मान्य उपसभामुखकै भनाइमा यो सम्बन्धित ठाउँमा पनि पुगेको छैन। म सोध्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु, यो उहाँको भनाइ हो र यो यही विषयलाई महाभियोग लगाउने विषय बन्न सक्छ। सम्माननीय सभामुख महोदय, काहीँ अपचलन गरेको, कुनै बार्गेनिङ गरेको सूचना छ सम्माननीय सभामुख महोदय? यो नहुँदा नहुँदै पनि यो जुन कुरा बाहिर सार्वजनिक रूपमा आएको छ, एकजना महिला, अरू थुप्रै कुरा पनि यहाँ फेरिस्त पेस गरिएला, को को एनजिओमा छौँ, को को आइएनजिओमा छौँ, खोजनीति गरौँ सम्माननीय सभामुख महोदय। तर एकजना महिलाले सामाजिक संस्था चलाएर आएको महिला संयोगवश सदनमा आउनुभयो, आज खेदेको छ, भोलि तिर चलाएको छ, पर्सि हमला गरेको छ। यसरी पनि सदनको सम्मान, माननीयहरूको सम्मान हुन्छ र सम्माननीय सभामुख महोदय। अनि माननीयज्यूहरूले भन्नुहुन्छ, अन्यथा नमान्नु होला, चप्पल र जुत्ता फुस्किने गरी चाहिँ हस्ताक्षर गर्न हिँड्नुभयो माननीयज्यूहरू, अन्यथा नमान्नु होला। तर के भन्नुहुन्छ भने त्यही मान्यले यता फर्केर भन्नुहुन्छ, होइन हामी हटाउन हस्ताक्षर गरेको होइन। अनि त्यही मान्यले यतापट्टि फर्केर गर्नुहुन्छ, हटाउनको निम्ति हस्ताक्षर गरेको हामी गर्छौँ भनेर। सम्माननीय सभामुख महोदय, सम्मानित सदनमा जस्ताको तस्तै दुई तिहाईको भनिएको सरकारले के गर्न खोजेको हो भनेर प्रश्न गर्नु पर्दैन। ढाँट्ने, छल्ने, लुकाउने, कपट गर्ने, छलछाम गर्ने सहमति विमति हामी राखौँला। त्यस कारणले यो के हो, किन यसरी आएको हो भन्ने कुरा जस्ताको तस्तै म ल्याउनको निम्ति म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अब यो विषय मैले किन उठाएको भनेदेखि, हाम्रो दलको तर्फबाट किन उठाएको भनेदेखि, यो लोकतन्त्र भनेकै हामी सबैले ल्याएको र म त हाम्रो दलको तर्फबाट के भन्न चाहन्छु भने अहिले प्रक्रान्तले प्रतिपक्षमा भए पनि यो व्यवस्था ल्याउनुको निम्ति हामी संस्थापन पक्ष हो। म दृढताका साथ भन्न चाहन्छु, संस्थापन पक्ष भएको हुँदाखेरि संविधानमा उल्लेख भएको कुरा र संविधानमा बहुमतको सरकार पक्ष हुन्छ, अल्पमतको कदर गरिन्छ भन्ने कुरा संविधानको भावना हो, स्पिरिट हो, अन्तर्राष्ट्रिय लोकतन्त्रको मान्यता हो। सम्माननीय सभामुख महोदय, यो खालि गणितले मात्रै राज्य चल्दैन। माननीय गगनजीले थुप्रै कुरा यहाँ बोल्नुभएको, गणितले मात्रै राज्य चल्दैन। गणित त उलटपुलट हुन्छ, अदली बदली हुन्छ, फेरबदल हुन्छ। इमानले, नैतिकताले, विचारले, विश्वासले राज्य चलाउने, सरकार चलाउने लोकतन्त्रले त्यही कुरा सिकाएको छ सम्माननीय सभामुख महोदय। त्यसकारणले यो खास गरी इन्दिरा राणामाथिको जुन तरिका अपनाउन खोजिएको छ, यो तरिकाको हामी घोर प्रतिवाद गर्न चाहन्छौँ। र म के भन्न चाहन्छु भनेदेखि इगोको रूपमा भने होइन, यो लोकतन्त्रको निम्ति बलिदान हामीले पनि गरेर आएको हुँदाखेरि यस प्रकारका अपमानजन्य क्रियाकलापहरू अगाडि नबढाए हुन्, बढे भनेदेखि त्यसलाई रोक्ने तागत र हैसियत हामी राख्छौँ र प्रतिवाद गर्ने म विश्वास पनि यहाँ व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसको साथसाथै लोकतन्त्रमा जहाँ सरकार त्यहाँ भरोसा हुनुपर्थ्यो। अवसरले वा संयोगले इतिहासले कङ्ग्रेस र एमालेका साथीहरू हुनुहुन्छ, अहिले सरकार चलाउन जिम्मेवारी दिएको छ। सम्माननीय सभामुख महोदय, राष्ट्रियका गौरवका योजनाहरू 2 दशकसम्म पनि पुरा हुँदैनन्, तर प्रधानमन्त्रीले सम्मानित सदनको रोस्टममा गौरवका साथ देश स्वर्गै भएको जस्तो गरेर घोषणा गर्नुहुन्छ। गगनजी, तपाईँले भनेको कुरा सही हो। कुन योजना कहिलेदेखि सुरुवात गरेका भन्ने कुरा सबै हामीसँग पनि रेकर्ड छ। तर गगनजीलाई अस्ति सम्माननीय प्रधानमन्त्रीले रोस्टममा व्यक्त गर्नुभएको कुरा दोहोऱ्याएर सुन्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सबैले गरेका छौँ आफ्नो जमानामा राम्रा काम, सबैले ध्यान पुर्याउन नसकेका, गर्न नसकेका कुराहरूको सबैले जिम्मा लिनुपर्छ। तर यी सबै कुराहरूको जिम्मा लिनेतिर भन्दा पनि अर्कैतिर देशलाई अगाडि बढाउन खोजेको प्रतीत भएको कुरा पनि म यहाँ राख्न चाहन्छु। विपक्षीहरूमाथि तीर चलाउने, बाण चलाउने, कटाक्ष गर्ने, व्यङ्ग्य गर्दै अपमानका शब्दहरू बौछार गरेर लोकतन्त्र फल्न, फस्टाउन र अगाडि बढ्न सक्दैन। सम्माननीय सभामुख महोदय, विपक्षीलाई सम्मान गर्न पनि सक्नुपर्छ। सदनभित्रका दलहरूले बहिष्कार गरेर निस्कनु भएको छ। खोइ वार्ता भएको? कहिलेकाहीँ सम्माननीय सभामुखले बोलाउनु भयो होला, तर औपचारिक रूपमा सरकार चलाउने दलले समस्या सुल्झाउनुको निम्ति पहल गरेको खोइ? म प्रश्न सोध्न चाहन्छु सम्माननीय सभामुख महोदय, यो अगाडि नबढेको र अपमान गरेको कुरा यी सबै कुराले प्रश्न गर्छ। संविधानको प्रस्तावना अनुसार समृद्ध समाजवादको बाटोमा अघि बढ्नुपर्नेमा यो सरकारको यात्रा नै, त्यो सरकारले यात्रा नै बिर्सेको प्रतीत हुँदै गएको छ। गणितमा दुई तिहाई, जनताका घाँसपास कपासका समस्याहरू उल्टो दिशातिर हिँडेको कुरा सबैतिर प्रतीत छ। न सरकारको सङ्गीत मिलेको छ, न धुन मिलेको छ। सोह्रौँ योजना आउँछ, अनि त्यसपछि योजना ब्याङ्क आउँछ। बजेटमा अङ्क भर्दाखेरि सबै चाहिँ सत्ता पक्षका मान्यहरूले सातै प्रदेशमा नै बजेट च्यातेको, हामीले च्यातेका छैनौँ, सत्ता पक्षका मान्यहरूले च्यात्नु भएको छ, सत्ता पक्षका मान्यहरूले विरोध गर्नुभएको छ। अनि समृद्ध नेपाल यसरी नै अगाडि बढ्छ सम्माननीय सभामुख महोदय, समीक्षा गर्नु पर्दैन। त्यस कारणले हामीले निरपेक्ष प्रतिपक्ष भएर विरोध गरेको होइन, लय ताल सुर मिलोस् भन्ने हिसाबले खबरदारी गरेको हो। सम्माननीय सभामुख महोदय, हामी प्रतिपक्षमा छौँ भन्ने कुरा हामीले राम्रोसँग हेक्का छ, जानकारी छ, तर सरकारले प्राप्त गरेको अवसरको बेलामा केही राम्रो काम गरोस् भन्ने कुरा हामीले उठाउन खोजेका छौँ। यही कुरा म यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, काङ्ग्रेसका साथीहरूले भन्दै आएको संविधान संशोधन, सुदृढ शासन, सक्षम प्रशासन, आर्थिक चलायमान, स्थायित्व, विकासका बाचाहरूप्रति कतै सम्माननीय प्रधानमन्त्रीज्यूको व्यङ्ग्य बाणमा गएर विलिन भएका त होइनन् गगनजी? मैले प्रश्न गर्न चाहन्छु, व्यक्तिगत रूपमा होइन, कङ्ग्रेसले पनि समीक्षा गरोस्।
माननीय सदस्य, निर्धारित समय सकियो, यसलाई अन्त्य गर्नुहोला।
त्यसै गरिकन मदन भण्डारीजीको वैचारिक जगमा उभिएर बहुदलीय जनवाद भन्दै अगाडि बढ्छु भनेको एमालेको स्थिरता, स्थायित्व र स्वच्छ प्रतिस्पर्धाका आधारमा अगाडि बढेको बहुदलीय जनवाद सहितको सुखी नेपाली समृद्ध नेपालको नारा कता हरायो सम्माननीय सभामुख महोदय? बालुवाटार र बुढीनीलकण्ठका गोप्य बैठकहरूमा कतै सीमित हुँदै छैन। प्रधानमन्त्रीज्यूको रोमाञ्चकारी वाक्यमा विलिन नहोस्, देशले महसुस गर्ने गरी, नागरिकले महसुस गर्ने गरी अहिलेको सरकारले कार्यक्रम ल्याओस् र मान्यहरूले भने जस्तै सहकारी पीडितले न्याय पाउन्, त्यसको साथसाथै मिटरब्याजी पीडितले न्याय पाउन्, उठेका चाहिँ मुद्दाहरूको ठिक ढङ्गले निराकरण होस्, राज्यमा सरकार छ, सरकारले अभिभावकीय भूमिका निर्वाह गरेको छ भन्ने कुराको प्रत्याभूति सरकारले अगाडि बढाउन सकोस् र हामी प्रतिपक्षमा भएकाहरूले पनि गर्वका साथ यो सरकारले यो राम्रो काम गरोस् भनेर भन्न सकौँ। तर यो भन्ने वातावरण चाहिँ सरकारले बनाउन सकेन। त्यस कारणले हामीले सरकारलाई काममा लय, सुर, धुन, ताल मिलाउनको निम्ति हामी फेरि पनि खबरदारी गर्न चाहन्छौँ। सामान्य सभामुख महोदय, मेरो समय सकिएको हुँदाखेरि धन्यवाद।
महोदय, लिपुलेक र कालापानीको भूभाग छिमेकी देशहरूले प्रयोग गर्ने भन्ने विषय आम सञ्चार माध्यममा आएको छ। नेपालको भूभागको संरक्षण गर्न नेपाल सरकारले यथाशीघ्र पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। सम्मान्य सभामुख महोदय, देश हाँक्नेहरूले संविधानको रक्षा गर्नुपर्ने हो, तर आज सरकारले त्यसको अपमान गरेको छ। जनताको जीवनस्तर सुधार्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, मानव तस्करी जस्ता अपराध विरुद्ध कडा कदम चाल्नको लागि बाटो सरकार तिनै अपराधलाई छोप्ने खेलमा रमाइरहेको छ। मानव तस्करी जस्तो गम्भीर विषय उठ्दा ठुला दल किन आत्तिन्छन्? भ्रष्टाचारको भ सुन्न डराउँछन्, तस्करीको त सुन्दा काम्छन्, काण्डभन्दा औँला हामी नयाँतिर तेर्साउँछन्। संसारका हरेक राष्ट्रहरूमा जब भ्रष्टाचार र अत्याचारको सीमा चरममा पुग्दछ तब सभामुख महोदय परिवर्तनको वाहकलाई राष्ट्रले जन्माउने गर्दछ। नयाँ वैकल्पिक शक्तिलाई सिद्ध्याउने खेलमा सरकारले रवि लामिछानेमाथि अन्याय गर्यो। अब आदिवासी जनजाति समुदायकी छोरी उपसभामुख माननीय इन्दिरा राणा मगरमाथि अङ्कगणितीय खेल खेल्दैछ। योभन्दा ठुलो लोकतन्त्रको अपमान के हुन सक्छ सभामुख महोदय? म याद दिलाउन चाहन्छु, हामी 2079 पौष 7 गते यस सम्मानित सदनमा पाइला टेकेका हौँ। उपसभामुखज्यूले 2079 माघ 5 गते आफ्नो पदभार ग्रहण गर्नुभयो। त्यसपछि फागुन 14 गते एउटा सामान्य पत्र एउटै कार्यक्रममा अन्तर्वार्ताको मिति मिलाइदियोस् भन्ने बनेको थियो। त्यो पत्र कहीँ कतै दर्ता छैन, कार्यान्वयन भएको पनि छैन, भिसाको लागि सिफारिस पनि छैन। तर त्यसलाई 17 महिना लुकाएर साउन 2081मा बदनियतपूर्वक सार्वजनिक गरियो सभामुख महोदय। यदि त्यो गलत थियो भने त्यसै बेला कारबाही किन भएन, किन लुकाइयो? किनभने त्यति बेला संवैधानिक निकायहरूको चर्चा थिएन। अहिले आएर किन राजनीतिक हतियार बनाइयो, यो हाम्रो प्रश्न हो सभामुख महोदय। राष्ट्रिय स्वतन्त्र पार्टीले यस विषयमा साउन 6 गते नै विज्ञप्ति जारी गरेर स्वतन्त्र छानबिन समिति बनाउनुहोस्, हामी सहयोग गर्छौँ भनेको थियो। तर छानबिन किन नभएन? उपसभामुख जस्तो गरिमामय पदलाई बारम्बार खेलाउन बनाउन कसरी मिल्छ सभामुख महोदय? यो पदमाथि पटक पटक प्रश्न उठाउनु अनुचित छ। त्यसैले यो राजनीतिक खेल बन्द गरियोस्। बलिदान र सङ्घर्षको हिसाब माग्दै इतिहास तोडमोड गर्ने प्रवृत्ति गलत हो। नागरिकका अधिकारका लागि हाम्रो पुस्ताले पनि सडकमा उभिएर सङ्घर्ष गरेको छ र अझै गर्दैछ। त्यसलाई सानो देखाउने अधिकार कसैलाई छैन। राष्ट्रिय स्वतन्त्र पार्टी संवैधानिक प्रक्रिया, विधिको शासन र लोकतान्त्रिक मर्यादाको पक्षमा अडिग छ। हाम्रो अडान जनताको पक्षमा छ। हाम्रो आवेग अन्यायको विरुद्धमा छ। हाम्रो सङ्घर्ष भ्रष्टाचार र तस्करीको विरुद्धमा छ। हो, अन्याय देखेर चुप बस्नेहरू नै मौन मलामी हुन्। भ्रष्टाचार र तस्करीसँग सम्झौता गर्नेहरू जनताको प्रतिनिधि होइनन्, अपराधका संरक्षक हुन्। जबसम्म मानव तस्करीको जालो भत्किँदैन, दोषी कानुनी कटघरामा उभिँदैनन् र पीडितले न्याय पाउँदैनन्, हाम्रो सङ्घर्ष जारी छ सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ। हामी यो सदन बहिष्कार गर्दछौँ। धन्यवाद।